तपाई डराउनु पर्दैन, तपाई निराश हुनु पर्दैन, तपाई आत्तिनु पर्दैन। किनभने तपाईको परमेश्वर तपाईको साथमा हुनुहुन्छ। तपाईलाई बचाउनको लागि, तपाईलाई उत्साह दिनको लागि, तपाईलाई छुटकारा दिनको लागि, तपाईको जीवनबाट त्यो बन्धनहरूलाई मुक्त गर्नको निम्ति बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको समय परमेश्वरको हातमा राख्दै उहाँको वचनद्वारा हामी आफ्नो जीवनमा परमेश्वरको शान्ति अनि आनन्दलाई हेर्नेछौँ। अनि आजको दिनमा कष्टको समयमा परमेश्वरले तपाईँको जीवनमा नयाँ आशा अनि नयाँ बल ल्याउनुहुनेछ भन्ने कुरालाई हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, हामी हरेक मानिसको जीवनमा दुःख, कष्ट, समस्या एकदमै कुराले घेरिरहेको हुन्छ। हामी चाहे जतिसुकै धनी हौँ, जतिसुकै समृद्ध हौँ, जतिसुकै बलियो हौँ, कुनै न कुनै प्रकारको समस्याले, कुनै न कुनै प्रकारको दुर्बलताले तपाईँ र मलाई घेरेको नै हुन्छ। अनि बाइबलले पनि हामीलाई सिकाउँदछ, यो संसारमा रहन्जेलसम्म दुःख कष्टको अन्त हुँदैन। कुनै न कुनै क्षण, कुनै न कुनै परिस्थितिमा, कुनै न कुनै अवस्थाबाट त्यो दुःखले, त्यो कष्टले हामीलाई घेरि नै रहेको हुन्छ। त्यसकारण हरेक मानिसको जीवनमा तनाव छ, हरेक मानिस चिन्ता र फिक्रीमा दबिएको छ, हरेक मानिसको जीवनमा समस्या छ। कोही पनि समस्याबाट अछुतो छैन भनेर बाइबलले पनि बताउँछ। संसारमा पनि हामी देख्न पाउँदछौँ। संसारमा भएका जतिसुकै असल मानिस, जतिसुकै खराब मानिस, उनीहरू एउटै बाटो भएर उनीहरू हिँड्नुपर्ने हुन्छ। उनीहरू चाहिँ दुःखको बाटो, कष्टको बाटो, समस्याको बाटो भएर जानुपर्छ। तर ती खराब मानिस र असल मानिसको बीचमा फरक चाहिँ के हुन्छ त भन्दा नि, त्यो असल मानिसले चाहिँ त्यो दुःखको परिस्थितिमा आफ्नो परमेश्वरलाई सम्झन्छ, परमेश्वरलाई धन्यवाद दिन्छ र आफ्नो जीवनभित्र त्यो शान्ति, त्यो सन्तोषलाई उसले स्थापना गर्न सक्छ। तर जो खराब मानिसहरू छ उसले चाहिँ के गर्छ, त्यो दुःखको घडीमा आफैलाई नै सिद्ध्याउने काम गर्छ। त्यो दुःखले आफैले नै आफूलाई चाहिँ त्यसमा पापमा फसाउने, नकारात्मक विचारमा जाने, विभिन्न प्रकारले विभिन्न प्रकारको नशामा अनि विभिन्न प्रकारले चाहिँ त्यो अनैतिक कामहरूमा ऊ जिउन थाल्छ। के कारण त भन्दा ऊ त्यो तनावबाट मुक्त हुनलाई, त्यो समस्याबाट ऊ माथि उठ्नको लागि धेरैपल्ट लडाईँ र झगडाका कुराहरू यहीँबाट सुरु हुन्छ। यही तनावको कारण मानिसहरूको जीवनमा विभिन्न प्रकारको अपराधहरू भएको हामी देख्न पाउँदछौँ। तर जब तपाईँ एउटा धर्मी व्यक्ति हुनुहुन्छ, परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ र मेरो चाहिँ उद्देश्य फरक हुन्छ। त्यो घडीमा हामी चाहिँ परमेश्वरको वचनलाई अध्ययन गर्छौँ। आज जसरी तपाईँ तनावमा हुँदै गर्दा पनि, बिमारीमा हुँदै गर्दा पनि, समस्यामा हुँदै गर्दा पनि, ऋणमा हुँदै गर्दा पनि, जब तपाईँ परमेश्वरको वचनलाई सुन्नको लागि तयार हुँदै हुनुहुन्छ, तपाईँको जीवनमाथि परमेश्वरले काम गर्नुहुन्छ। म यो कुरालाई विश्वास गर्छु। तपाईँको जीवनभित्र परमेश्वरको उपस्थिति छ अनि त्यो उपस्थितिले शक्तिशाली रूपमा काम गर्छ। मलाई यो कुरा थाहा छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा हामीले याद गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अथवा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मेरो प्रिय मित्र, जब तपाईँ दुःखमा हुनुहुन्छ, जब तपाईँको परिस्थितिहरू बिग्रेको छ, जब तपाईँको अवस्थाहरू भताभुङ्ग र लथालिङ्ग भएको तपाईँले देख्दै हुनुहुन्छ, यो परिस्थितिमा नि तपाईँको परमेश्वर तपाईँसँगै हुनुहुन्छ। उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँको कष्टको समयमा, तपाईँको दुःखको घडीमा परमेश्वर तपाईँलाई साथ दिनको लागि तयार हुनुहुन्छ। बाइबलले हामीलाई यही नै बताउँछ। भजन सङ्ग्रह 23 अध्याय जसको 4 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, म मृत्युको छायाको खाडलमा हिँडे तापनि म कुनै कुरादेखि डराउने छैन, किनकि तपाईँ मसँग हुनुहुन्छ, तपाईको लाठी र तपाईको छडीले मलाई सान्त्वना दिन्छ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। तपाईँले दाउदको जीवनलाई हेर्नुभयो भनेदेखि दाउदको जीवनमा यो कष्ट छ, दाउदको जीवनमा यो समस्या छ, दाउदको जीवन यति बिघ्न दुर्बलता छ, तर त्यो दुःखको घडीमा, त्यो कष्टको घडीमा, त्यो अन्धकारमय बाटो भएर जाँदै गर्दा पनि उनी डराउँदैनन्, उनी आत्तिँदैनन्, उनी निराश हुँदैनन् भनेर लेखेको छ। किन त भन्दा परमप्रभु तपाईँको लट्ठी र तपाईँको छडीले मलाई सान्त्वना दिन्छ। कतिपल्ट त्यही लट्ठी चाहिँ ताडनाको निम्ति पीडाको दायी हुन्छ भने कतिपल्ट त्यही लट्ठी नै तपाईँको निम्ति उत्साह र सहारा बन्छ। जब मोसाको जीवनीमा हामीले हेऱ्यौँ भने परमेश्वरले त्यसरी नै अगुवाई गर्नुभएको हामीले देख्न पाउँदछौँ। तपाईँले दाउदको जीवनमा हेर्नुभयो भने त्यसरी नै अगुवाई भएको तपाईँले देख्न पाउनुहुन्छ। यशायाको पुस्तक 41 अध्यायको 10 पदमा हामीले यही लेखेको छ, नडरा किनभने म तँसित छु, नआत्ती किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो बनाउनेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने बाहुलीले म तँलाई सम्हाल्नेछु भनिकन परमप्रभुको वचनमा लेखिएको छ। आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ डराउनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन, तपाईँ आत्तिनु पर्दैन। किनभने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई बचाउनको लागि, तपाईँलाई उत्साह दिनको लागि, तपाईँलाई छुटकारा दिनको लागि, तपाईँको जीवनबाट त्यो बन्धनहरूलाई मुक्त गर्नको निम्ति तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसकारण आजको दिन आफूले आफूलाई परमेश्वरको राज्यमा खडा गर्नुहोस्, आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा अर्पण गर्नुहोस्, ताकि उहाँले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुभएको होस् र उहाँले तपाईँको जीवनमा असल काम गर्न सक्नुहुन्छ। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, जसले हामीलाई कठिन परिस्थितिहरूमा, दुर्बल बाटोहरूमा पनि डोर्याउनुहुन्छ र उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, किनभने उहाँ चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँ र मलाई अगुवाई गर्न चाहनुहुन्छ। हामीलाई थाहा छ नि मेरो प्रिय मित्र, दाउदले पनि आफ्नो जीवनमा धेरै सङ्कष्टहरूलाई उनले देखेका छन्, सङ्कष्टको बाटो भएर जानु परेको छ। जब साउलले दाउदलाई खेद्दै गरेका छन्, युद्धको मैदानसम्म दाउद भाग्दै गर्नुपर्ने अवस्थाहरू भएको छ। तर त्यो घडीमा पनि दाउदले भजन सङ्ग्रह 23 लेखेका छन्, म मेरो परमेश्वरको उपस्थितिमा छु, म रमाहट गर्छु, म आनन्द गर्छु, किनभने मेरो परमेश्वरले मलाई कहिले पनि छोड्नुहुन्न। अनि आजको दिन तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको यो दुःखको घडीमा, तपाईँको यो आपतको घडीमा, फेरि यसको अर्थ यो होइन तपाईँको यो दुःखको घडीमा अब परमेश्वर साथमा हुनुहुन्छ, तपाईँले चाहिँ के पनि गर्नु पर्दैन, तपाईँ सुतेर बस्नुहोस् भन्न खोजेको होइन मेरो प्रिय मित्र। हामीलाई कर्म गर्नुपर्छ। दाउद पनि त्यहाँनिर कर्म गरेका हामी देख्न पाउँदछौँ। दाउदले पनि आफूले गर्नुपर्ने हरेक कुरा गर्नुभएको छ। अनि परमप्रभुको साथ भनेको चाहिँ के त भन्दा तपाईँले गर्ने कर्ममा तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। आज कतिजना मानिसहरू बिमारमा हुनुहुन्छ, कतिजना मानिसहरू दुर्बलतामा हुनुहुन्छ, अनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर तपाईँ जथाभावी खाँदै हिँड्नुभयो, जथाभावी गर्दै हिँड्नुभयो भने के त्यसले परमेश्वरको साथ जनाउँछ र? जनाउँदैन नि मेरो प्रिय मित्र। तर तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ र मेरो बिमारी अवस्थामा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ। अब हामीले गर्नुपर्ने कुरा, यदि घाउ लागेको छ भने त्यसलाई मलमपट्टि लगाउनु पर्ने कुरा, त्यसलाई हर प्रकारको सुरक्षित गर्नुपर्ने कुरा चाहिँ त्यो तपाईँ र मेरो जिम्मेवारी हो। अनि परमेश्वरले नै हामीलाई यही सिकाउनुहुन्छ। त्यसकारण परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यसको अर्थ यो हो, उहाँले हामीलाई अब कुनै पनि प्रकारको हानि हुनबाट जोगाउन सक्नुहुन्छ। त्यसको लागि आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नु र परमेश्वरमा भरोसा गर्नु एउटा मुख्य कुराहरू हो। तपाईँको आफ्नो दैनिक दिनचर्याहरूलाई गर्दै जानुहोस्, तपाईँले काम गर्नुपर्ने क्षेत्रमा काम गर्दै जानुहोस्, कसरी उत्साह दिनुपर्ने क्षेत्रमा उत्साह दिँदै जानुहोस्, प्रार्थना गर्नुपर्ने क्षेत्रमा प्रार्थना गर्दै जानुहोस्, परमप्रभुमाथि भरोसा गर्नुहोस्, परमेश्वरले तपाईँलाई सुरक्षा गर्नुहुनेछ। जब हामी कष्टको परिस्थितिमा हुन्छौँ, जब हामी दुःखको परिस्थितिमा हुन्छौँ, परमेश्वरले तपाईँलाई बलियो तुल्याउनुहुन्छ। बाइबलले हामीलाई यही नै घोषणा गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, दोस्रो खण्ड हामीले याद गर्नुपर्ने कुरा, परमप्रभुले तपाईँलाई बलियो तुल्याउनुहुन्छ, परमेश्वरले तपाईँलाई शक्तिशाली तुल्याउनुहुन्छ। यो दुःखमाथि विजय पाउनलाई, यो कष्टमाथि विजय पाउनलाई, यो आपदमाथि विजय पाउनलाई परमेश्वर नै तपाईँको साथमा हुनुहुन्छ र तपाईँलाई उत्साह दिनुहुन्छ। कष्टले हामीलाई कमजोर बनाउँदैन मेरो प्रिय मित्र, तर कष्टले हामीलाई परमेश्वरको योजना बुझ्नलाई हामीलाई परिपक्व बनाउँछ, शक्तिशाली बनाउँछ र अर्को कष्टको निम्ति हामीलाई बलवन्त पनि तुल्याउँछ भनिकन बाइबलले हामीलाई बताउँदछ। रोमीको पुस्तक 5 अध्याय जसको 3 र 4 मा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, हामी कष्टमा गर्व गर्छौँ किनकि हामी जान्दछौँ सङ्कष्टले धैर्य उत्पन्न गर्छ, धैर्यले चरित्र अनि चरित्रले आशा उत्पन्न गर्छ भनिकन लेखेको छ। यो कष्ट, यो आपद विपद, यो समस्या तपाईँलाई नाश गर्नको निम्ति होइन मेरो प्रिय मित्र, तर तपाईँको जीवनमा परमेश्वरको योजना थाहा पाउनको निम्ति, तपाईँलाई परिपक्व बनाउनको निम्ति र यो युद्धलाई जितिकन तपाईँ सामर्थ्य र शक्तिशाली बन्नको निम्ति यी परिस्थितिहरू आएका हुन्। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ नआत्तिनुहोस्, तपाईँ निराश नहुनुहोस्, तपाईँ चिन्तित नहुनुहोस्, तर परमेश्वरमा भरोसा गर्नुहोस्। याकूबको पुस्तक 1 अध्याय जसको 2 र 3 मा यसरी लेखेका छ, मेरा दाजुभाइहरू, जब तिमीहरू विभिन्न परीक्षाहरूमा पर्छौ त्यसलाई ठूलो आनन्द ठान, किनकि तिमीहरूको विश्वासको परीक्षाले धैर्य उत्पन्न गर्छ भनेर लेखेको छ। आज तपाईँ र म परीक्षामा पर्छौँ, दुःखमा पर्छौँ, समस्याको बाटो भएर जान्छौँ, आपद विपदको बाटो भएर जान्छौँ, त्यसले तपाईँ र मलाई नि धैर्यवान तुल्याउँछ, लड्नको लागि सामर्थ्य तुल्याउँछ। जसरी हामीले देख्न पाउँदछौँ नि, एउटा काँचो फलामले कुनै पनि कुरा काट्न सक्दैन, तर जब त्यो काँचो फलामलाई आगोको भट्टीमा यति विघ्न गरिकन हिट दिइन्छ, यति तातो हुन्छ, जब त्यसलाई पाइन हालिन्छ नि, त्यसले फलामलाई पनि काट्ने सामर्थ्य राख्दछ मेरो प्रिय मित्र। या अरू साधारण कुरा त फरक होस्, फलामले फलामलाई काट्छ, कस्तो बलियो बलियो रुखहरूलाई त्यसले चिर्न सक्छ, काट्न सक्छ, ढाल्न सक्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवन आएको कष्ट, तपाईँ र मेरो जीवन आएको सङ्कष्ट, आपद विपद मेरो प्रिय मित्र, हामीलाई नाशको निम्ति होइन, हामीलाई बिगार्नको निम्ति होइन, तर हामीद्वारा परमेश्वरको महिमा लिनको निम्ति, हामीलाई बलियो बनाउनको निम्ति, हामीलाई परिपक्व बनाउनको निम्ति, हामीलाई धीरजी बनाउनको निम्ति हो। त्यसकारण तपाईले पनि आफ्नो जीवनमा यो कुरालाई याद गर्नुहोस्। तपाईँ जुन बिमारीमा हुनुहुन्छ भने तपाईँ दुर्बल हुनु र नाश हुनु त्यसको योजना होइन, तर त्यो घडीमा, यो परिस्थितिमा परमेश्वरको आराधनामा कसरी जाने, कसरी परमेश्वरसँग बलियो हुने भन्ने विषयलाई सिकाउन परमेश्वरले तपाईँको जीवनमा यी कुरा आउन दिँदै हुनुहुन्छ। त्यसकारण कष्ट एउटा आगो हो जसले हामीलाई शुद्ध पार्छ, जसले हामीलाई बलियो बनाउँछ, अनि जसले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गरिकन परमेश्वरको महिमा लिन्छ। हामीले हेर्न सक्दछौँ, यूहन्ना जो बप्तिस्मा दिने यूहन्ना हुनुहुन्थ्यो, उहाँ जेलमा पर्नु भएको छ, उहाँले कष्ट भोग्नु भएको छ, तर पनि उनले आफ्नो विश्वासलाई डगमगाएका छैनन्। मेरो प्रिय मित्र, मृत्युको अन्तिम घडीसम्म पनि उनले परमेश्वरमाथिको भरोसा, यहोवा परमेश्वरमाथिको आशालाई उनले कहिले पनि छोडेनन् र मृत्युले पनि उनलाई परमेश्वरदेखि अलग लान सकेन। त्यसकारण कुनै कष्ट, कुनै आपद विपद, कुनै समस्या तपाईँ र मलाई नाश गर्नुभन्दा पनि तपाईँ र मलाई अझै बलियो बनाउनको निम्ति आउँछ भन्ने कुरालाई हामीले विश्वास गर्नुपर्दछ। जब कष्टको समय आउँछ, प्रार्थनाले तपाईँलाई शान्ति दिन्छ। बाइबलले हामीलाई यही नै बताउँदछ। जब हामी दुःखको बाटो भएर जान्छौँ, गरिब के अरे गाह्रो परिस्थितिबाट भएर जान्छौँ, दुर्बल परिस्थितिबाट भएर जान्छौँ, प्रार्थना जब तपाईँ गर्न थाल्नुहुन्छ त्यसले तपाईँलाई शान्ति दिन्छ, त्यसले तपाईँलाई शक्ति दिन्छ, त्यसले तपाईँलाई बल दिने काम गर्छ। त्यसकारण कष्टको समयमा प्रार्थना हाम्रो सबैभन्दा ठुलो हतियार हो मेरो प्रिय मित्र। जब तपाईँ कष्टमा पर्नुहुन्छ, जब तपाईँ आपद विपदमा पर्नुहुन्छ, प्रार्थनामा घुँडा टेक्न थाल्नुहोस्। आफू मात्र होइन, आफ्ना सङ्गी मानिसहरूलाई, प्रियजनहरूलाई, इष्टजनहरूलाई, मण्डली परिवारलाई प्रार्थनामा सामेल गर्न लगाउनुहोस्। त्यसले तपाईँलाई अझै बलवन्त तुल्याउनेछ र तपाईँलाई शान्ति पनि प्रदान गर्नेछ। त्यसकारण मेरो प्रिय मित्र, फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 ले भन्छ नि, कुनै कुराको चिन्ता नल्याऊ, तर हरेक कुरामा प्रार्थना गर, बिन्तीद्वारा धन्यवाद सहित तिमीहरूका मागहरू परमेश्वरमा राख, अनि परमेश्वरको शान्ति जुन सबै समझभन्दा माथि छ तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछन् भनिकन लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति आशिषमय र कति मिठो वचन छ। जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, धन्यवाद दिन थाल्नुहुन्छ, जब प्रशंसा दिन थाल्नुहुन्छ, कष्ट घडीमा पनि त्यसले तपाईँको जीवनभित्र शान्ति ल्याउँछ। त्यो शान्ति संसारको भन्दा र मानिसले दिएको भन्दा फरक हुन्छ। अनि हामीलाई लाग्छ, कतिजनाले फोन गर्नुहुन्छ, हो हामी यसरी वचनलाई सुन्छौँ, हामीभित्र शान्ति आउँछ, फेरि त्यही प्रकारको फोन आउँछ, त्यही तनावहरू आउँछ, अनि हामी फेरि चिन्तामा डुब्छौँ, अब के गर्ने होला, अब कसो गर्ने होला, अब कसरी मिलाउने होला भन्नेतिर हामी लाग्छौँ। मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ परमप्रभुमा भरोसा गर्नुहुन्छ भने तपाईँको शान्तिलाई कायम राख्नुहोस्। तपाईँ अशान्त भएर तपाईँको समस्या टुङ्गिँदैन, तर जब तपाईँ शान्त मनको हुनुहुन्छ अनि शान्त मनको भएर सोच्दै गर्दा तपाईँलाई परमेश्वरले ज्ञान दिनुहुन्छ त्यो समस्यालाई कसरी समाधान गर्ने। मेरो प्रिय मित्र, कतिपल्ट हामी बिमारी छौँ है, कतिपल्ट हामी ऋणमा छौँ, कतिपल्ट हाम्रो जीवनमा अभाव छ, कतिपल्ट हामीसँग जागिर काम छैन। अब हामीले त्यो समस्यामा प्रार्थना गरेर मात्र कसरी फरक पार्छ त भन्ने कुरा आउँछ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रार्थनाले तपाईँलाई शान्ति तुल्याउँछ, अनि शान्त मनले जब तपाईँ कुनै पनि कुरा सोच्नुहुन्छ, तपाईँको निम्ति बाटोहरू खोलिन थाल्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, स्वर्गले तपाईँको निम्ति बाटोहरू खोल्न थाल्छन्। जब स्वर्गले बाटो खोल्छ नि मेरो प्रिय मित्र, तपाईँ आशिषको मूलसँग जोडिनुहुन्छ, तपाईँ हरेक कुरामा आशिष हुनुहुन्छ। बाइबलमा हामी भजन सङ्ग्रह 55:22 मा पनि गएर हेऱ्यौँ भने यसरी लेखेको छ, आफ्ना बोझ प्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले पनि डगमगाउन दिनुहुन्न भनिकन लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, आजको दिन परमेश्वरको वचनले तपाईँलाई भनेको, हे मेरो छोरा, हे मेरो छोरी, तिम्रो बोझ, तिम्रो समस्या ममा राख, म तिमीलाई सम्हाल्नेछु, म तिमीलाई शान्ति दिनेछु, म तिमीलाई डगमगाउन दिने छैन। अनि आजको दिन तपाईँले यो प्रार्थनालाई आफ्नो जीवनमा गर्नुहोस्, परमप्रभुमाथि भरोसा गर्नुहोस्, आफ्नो बोझलाई परमेश्वरमा राख्नुहोस्। जब हामी येशूलाई कलवरीको क्रुसमा टाँगिनु भएको छ, टाँगिनुभन्दा अगाडि त्यो गेत्समनीको बगैँचामा उहाँ जानुभएको छ, उहाँ कष्टमा हुनुहुन्थ्यो, उहाँ दुःखमा हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ, जब त्यो गेत्समनीको बगैँचामा गएर उहाँले प्रार्थना गर्नुभयो नि, उहाँले के गर्नुभयो? आफ्ना सबै दुःखहरू परमेश्वरमा राख्नुभयो, आफ्ना बोझहरूलाई परमेश्वरमा राख्नुभयो। अनि उहाँले भन्नुभयो, पिता, मेरो इच्छा होइन, कसको इच्छा पुरा होस्? तपाईँकै इच्छा पुरा होस्। अनि वास्तवमै हामीले पनि याद गर्नुपर्ने कुरा, कष्टको घडीमा, दुःखको घडीमा, समस्याको घडीमा हामीले हाम्रो दुःख, हाम्रो बोझ, हाम्रो समस्यालाई हामीले परमेश्वरमा अर्पण गर्नुपर्छ। जब हामी त्यसरी अर्पण गर्छौँ, त्यसले तपाईँ मलाई विजय दिन्छ। अन्तमा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वरको योजना सधैँभरिको लागि राम्रो हुन्छ। हामीलाई क्षणिक रूपमा कतिपल्ट हाम्रो जीवनमा भएका कुराहरू गलत भयो, नराम्रो भयो जस्तो लाग्ला, तर परमेश्वरको योजना हरेकपल्ट असल हुन्छ। त्यो योजनाले तपाईँ मेरो जीवनमा काम गर्छ, त्यसले तपाईँ मेरो जीवनमा आशिष ल्याउँछ, त्यसले तपाईँ मेरो जीवनमा समृद्ध तुल्याउँछ। बाइबलले हामीलाई यही नै बताएको छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, यदि तपाईँ समृद्ध र शक्तिशाली बन्ने हो भनेदेखि, यदि तपाईँको जीवनमा त्यो आशिष ओर्ली आउने हो भनेदेखि तपाईँको जीवनमा पनि तपाईँले याद गर्नुपर्छ र तपाईँले घोषणा गर्नुपर्छ, परमेश्वरको योजना यदि मैले चाहेको भने त्यो मेरो निम्ति जहिले पनि असल हुन्छ, त्यसले जहिले पनि मलाई सफल तुल्याउँछ, त्यसले जहिले पनि मलाई आशिष तुल्याउँछ भनिकन तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। त्यसकारण कष्टको समयमा प्रायः हामीलाई यही प्रश्न आउँछ, किन मलाई गाह्रो भएको छ, किन मलाई अप्ठ्यारो भएको छ, किन म भित्र दुर्बलताले काम गर्दछ, किन सधैँ मलाई मात्रै यस्तै हुन्छ। तर मेरो प्रिय मित्र, हामीले बाइबललाई सम्झौँ, परमेश्वरको योजनालाई बुझौँ। परमप्रभुले तपाईँको जीवनमा सबै कुराबाट भलाइ गर्नुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 28 मा गएर हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका लागि सबै कुराद्वारा परमेश्वरले हाम्रो निम्ति भलाइ नै उत्पन्न गर्नुहुन्छ। चाहे दुःख, चाहे सुख, चाहे असल, चाहे खराब, सबै कुराबाट परमेश्वरले भलाइ गर्नुहुन्छ। यो वचन पढ्दै गर्दा अलि अचम्मको लाग्छ, कस्तो र यो पनि हुन सक्छ र यसरी पनि हाम्रो जीवनमा काम हुन सक्छ र कसरी खराबीले हाम्रो जीवनमा भलाइ गर्न सक्छ, कसरी बिमारीले हाम्रो जीवनमा भलाइ गर्न सक्छ, कसरी अभावले हाम्रो जीवनमा भलाइ गर्न सक्छ। मेरो प्रिय मित्र, परमेश्वरको वचनले लेखेका कुरा, परमेश्वरको वचनमा बोलिएका कुरा कहिले पनि खेर जाँदैन। उहाँको वचनले भनेको छ हुन्छ अनि हुन्छ। यर्मियाको पुस्तक 29 अध्यायको 11 ले भन्छ, किनकि म तिमीहरूका लागि जुन योजना बनाउँछु त्यो म जान्छु, त्यो तिमीहरूका हानिको निम्ति होइन, तर तिमीहरूलाई शान्ति दिनको लागि, तिमीहरूलाई भविष्य दिनको निम्ति, तिमीहरूलाई आशा दिनको लागि हो भनिकन परमप्रभु भन्नुहुन्छ। आजको दिन यर्मिया 29:11 आफ्नो जीवनमा दाबी गर्नुहोस्। जे कुरा तपाईँको जीवनमा हुँदैछ परमेश्वर त्यो कुरा जान्नुहुन्छ। कतिवटा हामीले गरेका गल्तीको कारण हुँदैछ, कतिवटा हामीले गरेका गलत निर्णयको कारण हुँदैछ, कतिवटा परिस्थिति हामीले हिजो जिएको जीवनको कारण हुँदैछ, तरै पनि परमेश्वर त्यो परिस्थितिमा, त्यो अवस्थामा पनि तपाईँ र मलाई परमप्रभु सहायता गर्न सक्नुहुन्छ र यसभित्र परमेश्वरले असल योजनालाई खडा गर्न सक्नुहुन्छ। त्यसकारण हामी अरूलाई दोष नदिउँ, परमेश्वरलाई दोष नदोष्याउँ, तर हामीले एउटै कुरा भनौँ, प्रभु मैले गल्ती गरेको, मैले भुल गरेको हुँ, म क्षमा चाहन्छु। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ नि, युसुफको जीवनी तपाईँले बाइबलमा भेट्नुहुन्छ। युसुफको जीवनीमा जब युसुफ बेचिए, खाडलमा परे, झेल परे, त्यहाँनिर भलाइ के थियो र? के पनि त भलाइ देखिँदैन नि। त्यहाँ सबै कुरा बिग्रेको, सबै कुरा नासिएको, आफ्नो घरबाट, आफ्नो परिवारबाट, आफ्नो घरानाबाट, आफ्नो देशबाट, आफ्नो जातिबाट बहिष्कृत भएको अथवा टाढा जानु परेको त्यहाँनिर देखेको छ। न त्यहाँ आमा बुवा छन्, न त्यहाँ आफ्ना मानिसहरू कोही छन्। यति विघ्न कष्टको जीवनमा युसुफ जिउँदै गरेका देखेका छौँ। हामी त्यहाँ भलाइ कहाँ देख्छौँ र? त्यहाँ पनि त भलाइ देख्दैनौँ। तर एक दिन याद गर्नुहोस् त, त्यही युसुफलाई परमेश्वरले त्यस देशको प्रधानमन्त्री तुल्याउनु भयो। यता बाबुको घरमा त्यहाँनिर अनिकाल परेको छ, खानाको निम्ति अन्न छैन, उनीहरू भोक भोकै मर्ने अवस्था आएको छ। तर युसुफ बसेको ठाउँमा नि यति धेरै अन्नपात छ, यति ठुला ठुला भकारी भएको छ, उनी आफ्नो र आफ्नो घराना मात्र होइन मेरो प्रिय मित्र, सम्पूर्ण राष्ट्रलाई जोगाउन सक्ने अधिकार युसुफसम्म रहेको छ। त्यसकारण हामीले एउटै कुरा याद गर्नुपर्छ, आज हामीलाई खराब लाग्दै गरेको छ, हामी किनभने दूर देख्न सक्दैनौँ, हामी टाढाको कुरा देख्दैनौँ, अनि हामीलाई लाग्छ अब सिद्धियो, अब भत्कियो, अब नासियो। तर मेरो प्रिय मित्र, अब भत्किएको छैन, तपाईँको जीवनमा बन्न सुरु हुँदैछ। यसको अर्थ युसुफले जस्तै गरी आफूले आफूलाई पवित्रतामा राख्नु, परमेश्वरको भयमा राख्नु र परमेश्वरको योजना खोज्नु चाहिँ महत्त्वपूर्ण हो। हामी युसुफले जस्तै गरी परमेश्वरको डर मान्यौँ भनेदेखि परमेश्वरले तपाईँको जीवनको सबै परिस्थितिबाट, सबै दुर्बलताबाट उहाँले तपाईँलाई विजय गर्नुहुनेछ र उहाँको महिमामा तपाईँलाई खडा गर्न सक्नुहुनेछ। आउनुहोस्, त्यसकारण हामी प्रार्थना गरौँ। आजको दिन तपाईँको जीवनमा भएको अशान्ति, तपाईँको जीवनमा भएको दुःख, तपाईँको जीवनमा भएको कष्ट, तपाईँको जीवनमा भएको गलत परिस्थितिलाई हामी परमेश्वरको हातमा राखौँ। यी सबैबाट परमेश्वरले भलाइ उत्पन्न गर्नुहुनेछ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी कतिजना मानिसहरू छौँ जो तपाईँलाई विश्वास गर्छौँ, तपाईँमाथि आशा गर्छौँ, तरै पनि हामी निराश छौँ, तरै पनि हामी बिमारी छौँ, तरै पनि हामी दुर्बल छौँ, तरै पनि प्रभु हामीमा विभिन्न प्रकारको ऋणको बोझले हामीलाई दबाएको छ, विभिन्न प्रकारको अशान्तिले हामीलाई भरेको छ। आजको दिन तपाईँको चरणमा आउँदछु प्रभु। हामी हरेक मानिसलाई तपाईँको शान्तिको खाँचो छ, हरेक मानिसको जीवनमा तपाईँको योजना छ, हामी जान्दछौँ, तर त्यो योजनालाई जान्न दिनुहोस् परमपिता परमेश्वर। तपाईँको उपस्थितिले, तपाईँको अनुग्रहले, तपाईँको कृपाले हामीलाई यो परिस्थितिबाट माथि उठाउनुहोस्। तपाईँको राज्यमा, तपाईँको शक्तिमा, तपाईँको अनुग्रहमा हामीलाई खडा गर्नुहोस्। हामीलाई यो दुर्बलताले नाश गर्नको निम्ति होइन, चिन्ता फिक्री र बोझमा दबिनको निम्ति होइन, तर प्रभु तपाईँको आराधना गर्नको निम्ति हामीलाई खडा गर्नुहोस्। कसरी गर्नुहुन्छ म जान्दिनँ, मानिसको सोच र विचारभन्दा यो परको कुरा छ, फरक कुरा छ प्रभु, तर म यति कुरा जान्दछु, तपाईँ परमप्रभु बोल्नुहुन्छ भने त्यो पुरा हुनेछ र तपाईँले घोषणा गरेका कुरा कसैले रद्द गर्न सक्दैन। त्यसकारण आजको दिनमा तपाईँको शान्तिमा, तपाईँको आनन्दमा, तपाईँको भरिपूरीमा, तपाईँको चङ्गाइमा आफ्नो जीवनलाई अर्पण गर्छु। तपाईँ आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँले महिमा लिनुहोस्। यो वचन सुन्ने हरेकको जीवनमा तपाईँले आशिष गर्नुहोस्। उहाँहरूको दुर्बलतामा, उहाँहरूको कष्टमा, उहाँको दुःखमा तपाईँले उहाँलाई सहायता गर्नुहोस्। हाम्रो अभावलाई देख्नुहुने, हाम्रो खाँचोलाई देख्नुहुने, हाम्रो परिस्थितिलाई बुझ्नुहुने महान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। पिता परमेश्वर स्वयं हरेक परिस्थितिमा रहेकन आशिष गर्ने महान परमेश्वर, यस घडी तपाईँको रगत, तपाईँको उपस्थिति र तपाईँको शान्ति हरेक मानिसको जीवनमा बोल्छु। उहाँहरूलाई आशिष गर्नुहोस्। यसद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ।
त्यसकारण यो निराशा र दुर्बलताको घडीमा पनि उहाँमाथि भरोसा गर्नुहोस्, उहाँसँग प्रार्थना गर्नुहोस्। जब तपाईँ प्रार्थना गर्नुहुन्छ शैतानले तपाईँलाई तुरुन्तै छोडी गइहाल्दैन, उसले झन् धेरै बाधा ल्याउँछ। तर अझै प्रभुमा खडा हुनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ, मेरो लागि मार्ग प्रशस्त गर्नुहोस्, मेरो लागि नयाँ योजना देखाउनुहोस्, म कसरी यहाँबाट उम्किने मेरो लागि बाटो देखाउनुहोस्। परमेश्वरले तपाईँलाई बाटो देखाउनुहुनेछ। त्यस अनुसार अगाडि बढ्दै जानुहोस्, यसले तपाईँलाई शक्तिशाली र सामर्थ्य पनि तुल्याउनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिएँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। मेरो प्रिय मित्र, हामीलाई थाहा छ तपाईँको साथ सहयोग र प्रार्थनाको कारण हामीलाई परमेश्वरले वृद्धि दिँदै हुनुहुन्छ, अझै धेरै वृद्धि पनि दिनुहुनेछ। त्यसकारण तपाईँहरूले पाहुना घरको लागि जुन प्रार्थना गर्दै हुनुहुन्छ त्यसको लागि धेरै धन्यवाद, अझै धेरै प्रार्थना गरिदिनु होला। साथै बेथेल भवन मर्मतको लागि तपाईँहरूको प्रार्थनाको खाँचो छ, तपाईँले धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरले सबै कुरालाई ठिक ठिकसँग वातावरण मिलाउनु भएको होस् भनिकन प्रभुको हात र साथको निम्ति हजुरले प्रार्थनामा याद गरिदिनु होला। परमेश्वरको अनुग्रह र कृपाले सबै कुरालाई पुरा गर्नुहुनेछ। र म पनि अरू पनि प्रार्थनाको विषयहरू राख्न चाहेँ। बेथेल मण्डलीका सम्पूर्ण सेवाभागहरूमा परमेश्वरको साथ रहन सकोस् भनिकन पनि प्रार्थनामा याद गरिदिनु होला। जवानहरूको निम्ति, मण्डली सेवा सङ्गतिको निम्ति प्रभुको अनुग्रह खडा हुन सकोस् भनेर पनि प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।